Church, we love God. Make no mistake about that. At our church, we believe Jesus is God. We're not asking you to change your belief system before you attend our church. We're simply inviting you on a journey toward Jesus.
We believe that prayer moves the hand of God, and it's normal for every believer to be intimate with God and devoted to His cause. At our church, we believe the Bible is God's Word. It's real, it's living, and it's active. We believe freedom is the heart of God for every believer, and we value humor, simplicity, teamwork, and a positive outlook on life.
At our church, we're about developing great relationships with God, each other, and those in our community. At our church, we believe that Jesus really lived, that he really died on the cross, and that he really rose again on the third day. And we cannot and will not water down or candy coat that message, ever.
And finally, and most importantly, at our church, we're not concerned about where you've been, but where you're going. We believe that all people matter to God and therefore matter to us.
Today, you have chosen to sit yourself in the middle of a very safe place to hear a potentially life-changing message. Welcome to our church.
Welcome to our church.
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह छ।
जय मसीह।
आजको यो सुन्दर दिन, सुन्दर बिहान जो परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ र म प्रभुलाई धन्यवाद चढाउँछु। र GFN मिसनद्वारा सञ्चालित आजको यो सेवा सङ्गतिमा म तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। आउनुहोस्, हामी प्रार्थनाद्वारा आजको यो सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। पवित्र जीवित दयालु स्वर्गज्ञानी सर्वव्यापी सर्वश्रेष्ठ मालिक, म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान परमेश्वरलाई म सुन्दर समय म तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु, म विशेष प्रार्थना गर्छु कि आजको यो सेवा सङ्गति परमेश्वर म तपाईँको हातमा समर्पित गर्छु। तपाईँ छुनुहोस्, कार्य गर्नुहोस्, ब्लेसिङ गर्नुहोस् पिता। प्रभु, सुरुदेखि अन्तसम्म तपाईँको नाउँको महिमा भएको होस्। तपाईँ छुनुहोस्, कार्य गर्नुहोस्, सहायता मद्दत गर्नुहोस्। हरेक तपाईँका जनहरूलाई तपाईँ छुनुहोस्, तपाईँको नाउँमा उत्साहित गर्नुहोस्। तपाईँको नाउँमा परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ छुनुहोस्, कार्य गर्नुहोस्, सहायता मद्दत गर्नुहोस्, ब्लेसिङ गर्नुहोस्। धन्यवाद। छोटी प्रार्थना ख्रीष्टको नाममा आउँदछु, आमेन। हुन्छ, परमेश्वरको भजन क्रुस गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ र आउनुहोस् हामी 90 नम्बर कोरस गाएर प्रभुको महिमा गर्नेछौँ। हुन्छ,
हालेलुया प्रभुलाई, हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया प्रभुलाई, गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई।
धन्यवाद प्रभुलाई यो कोरसबाट महिमा भएको होस्। र यसै गरी हामी निकाल्नेछौँ 832 नम्बर भजन। सबैजना निकाल्नुहोस् 832 नम्बर भजन र हामी परमेश्वरको महिमा गर्नेछौँ। र 832 नम्बर भजन हुन्छ।
त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखो जीवनलाई, सँगाली राखो वचनलाई, सम्हाली राखो जीवनलाई, सम्हाली राखो वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन र रोटी, दुखीको लागि सान्त्वना निहित छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन र रोटी, दुखीको लागि सान्त्वना निहित छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरबार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। वचन हाम्रो तरबार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो भजनबाट। र यसै गरी हामी निकाल्न सक्नुहुन्छ तपाईँहरू 242 नम्बर भजन।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, ओ येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, ओ चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो सुन न, लौ बहिनी सुन न, येशूको वचन, ओ येशूको वचन। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय हाम्रो येशू आउँदै लागेछ। हो हाम्रो येशू आउँदै लागेछ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, ओ येशूको वचन।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। यो भजनबाट एकदमै राम्रो भजन छ जो प्रभुको यो भजनबाट प्रभुलाई महिमा भएको होस्। र यसै गरी अब हामी भजन यहीँसम्म राख्नेछौँ र आराधनाको भागमा आएका छौँ हामी सबैजनाहरू। र तपाईँहरू आफ्नो आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। हामी आराधनाको भागमा आएका छौँ र प्रभुलाई महिमा भएको हुन्छ। म यो समय क्वाइ टिम भाइहरूलाई दिनेछु र उहाँले चाहिँ अगुवाई गर्नुहुन्छ यो समयपछि।
हुन्छ, विजय प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि आराधनातिर हामी आएका छौँ। म जहिले पनि भन्ने गर्छु, आराधना एकदमै महत्त्वपूर्ण हुन्छ र आराधनामा परमेश्वरको उपस्थिति हुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ आनन्द आउँछ, हैन? त्यस कारणले गर्दा हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ र त्योभन्दा पहिले हामी एउटा बाइबलको खण्डलाई पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 1 र 2 पद, 2 नम्बर र 3 नम्बरसम्म म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन्, रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। आमेन। जो परमेश्वरलाई महिमा भएको होस्। यहाँ एकदमै असल तरिकाले लेखिएको छ कि परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ एकदमै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले यी सारा सृष्टिलाई चाहिँ उहाँले निर्माण गर्नुभयो र उहाँले निर्माण गरेको यो सबै सृष्टिले चाहिँ आज उहाँलाई महिमा दिइराखेको हामी यहाँबाट पाउँदछौँ कि यहाँ भन्दछ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ। यी संसारको सबै थोकहरूले परमेश्वरको महिमा गरेको हामी पाउँदछौँ। त हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। आमेन। उहाँले चाहिँ हामीलाई आफ्नै स्वरूपमा आफ्नै हातले हामीलाई सृष्टि गर्नुभएको छ। त्यसकारण हामी यस समय परमेश्वरलाई धन्यवाद दियौँ कि उहाँले चाहिँ हामीलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ, उहाँको सन्तान हुने अधिकार दिनुभएको छ, उहाँसँगै उहाँको उपस्थितिमा रमाउने योग्यको व्यक्तिहरू हामीलाई बनाउनु भएको छ। त्यस कारणले गर्दा यो समय हामी सबैजना उठ्नेछौँ र परमेश्वरलाई केही भजनहरू गाउँदै र हामी धन्यवाद दिनेछौँ।
जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, विश्वासी मर्दैन कहिले। हा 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 लेलुया, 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 आमेन। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हा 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 लेलुया, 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 आमेन। Thank you Lord, hallelujah. धन्यवाद तपाईँलाई। Oh, hallelujah. Thank you Lord. धन्यवाद येशू। तपाईँ अति असल हुनुहुन्छ। हालेलुया। ओ येशू, हालेलुया। प्रशंसा तपाईँलाई, महिमा तपाईँलाई, आराधना तपाईँलाई हामी दिन्छौँ। तपाईँको त्यो सुन्दर सृष्टिको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद। ओ येशू, तपाईँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने प्रभु तपाईँ, हामीलाई जीवन दिने प्रभु तपाईँ हुनुहुन्छ। Oh, thank you Lord. प्रभुमा जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एक सामना गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्छौँ तपाईँको प्रेम अनि तपाईँको अनुग्रहको लागि। हामीले चढाएको यो प्रशंसाबाट, धन्यवादका शब्दहरूबाट प्रभु तपाईँको महिमा भएको होस् हामी यही चाहन्छौँ। तपाईँलाई धन्यवाद छ। सारा आदर, भक्ति, इज्जत, मान ख्रीष्ट येशूको नाउँमा, आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस् र हामी सबैजना आफ्नो आफ्नो स्थानमा बस्नेछौँ र प्रभुलाई धन्यवाद भएको होस्। अब हामी म्यासेज अनि हामी वचनको भागमा आएका छौँ र हामी वचन ध्यानपूर्वक सुन्नेछौँ र त्यो वचनलाई सुनेर आफ्नो जीवनको पाटीमा लेख्नेछौँ, ताकि सुनेर एक कानबाट हालेर अर्को कानबाट उडाउनु होइन, ताकि त्यो वचनलाई आफ्नो जीवनमा लागू गर्नेछौँ। हुन्छ, हामी सबैजनाहरू आफ्नो घरबाट चाहिँ खाना खाएर आएका छौँ, तर हामी प्रभुको यो भवनमा आएका छौँ र एउटा आत्मिकी भोजन खानुको लागि, जो कि परमेश्वरको रूपमा परमेश्वरले जो हामीलाई दिनुभएको छ, जो आत्मिकी भोजन अब हामी खानेछौँ र प्रभुलाई धन्यवाद भएको होस्। ध्यानपूर्वक तपाईँहरू सुनिदिनु होला प्रभुको वचनलाई। हुन्छ, आदरणीय प्रभुको दास हरिचन्द्र श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउने छु र उहाँलाई ताली बजाएर स्वागत गरौँ।
सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ र उहाँकै कारणले आजसम्म हामी बाँचिरहेका छौँ। हामी सबैजना उहाँकै सृष्टि हौँ र उहाँले नि हामीलाई चाहिँ सबै कुराहरूमा डोर्याउँदै हुनुहुन्छ। हाम्रो दिनदिनको जीवनमा उहाँको वचनद्वारा हामीलाई डोर्याउनु भइरहेको छ अनि हामीले पाप गर्दा समेत उहाँको अनुग्रहले पूर्ण भएर चाहिँ हामीलाई माफी दिएर, क्षमा दिएर हामी सबैजनालाई उहाँले चाहिँ थामिरहनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, उनै प्रभु जसले चाहिँ हामीलाई बनाउनु भयो, हामीलाई मुक्ति दिनुभएको छ र हामी सबैजनालाई अति नै प्रेम गर्नुहुन्छ, उहाँको बारेमा हामी जान्न खोजौँ। हामी आज प्रभु येशू ख्रीष्ट जो चाहिँ सारा मानिस जातिहरूको चाहिँ मुक्तिदाता हुनुहुन्छ है, खासमा उहाँमै चाहिँ हामीले किन विश्वास गर्नुपर्छ त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ, बाइबलबाट हेर्नेछौँ। हामी सबैजनाले भन्छौँ, जो हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ, प्रभु येशूमा विश्वास गर्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्। हो, विश्वास चाहिँ किन गर्ने त? प्रभु येशूमा हामी किन विश्वास गर्नुपर्छ? के रोगहरू निको पार्न मात्रै हो त? के येशू ख्रीष्टमा विश्वास गरेपछि हामीले के पाइने हो त? कि धर्म परिवर्तन हो यो? यो कुराहरूको विषयमा आज हामी थोरै हेर्नेछौँ। बाइबलले भन्दछ कि मानिसहरू सबैजना चाहिँ यस्तो अवस्थामा जन्मिएको हुन्छ जो जन्मिँदाखेरि पाप स्वभाव उसमा हुन्छ र त्यही कारणले गर्दाखेरि बाइबलले भन्छ सबै मानिसहरू के छन्? पापी छन्, पापमा छन्। कोही एकजना मात्र होइन, दुईजना मात्र होइन, अथवा भनौँ एक देशका मानिस मात्र होइनन्, भएभरकै सबैजना, चाहे त्यो बुढो बुढीहरू होस्, चाहे त्यो भर्खरकै जवानहरू होस्, चाहे त्यो भर्खर जन्मेको बालक होस्, सबैजना पापी छन् है। र त्यो पाप भएको कारणले के छ त? अब परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? कस्तो परमेश्वर हुनुहुन्छ? परमेश्वर यति धर्मी हुनुहुन्छ, पापलाई चाहिँ उहाँले हेर्न सक्नुहुन्न, पाप सँगैसँगै उहाँ रहन सक्नुहुन्न। पापलाई उहाँले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। उहाँ पाप रुचाउनुहुन्न।
है। त्यो भएको कारणले गर्दाखेरि उहाँले अब पापीहरूलाई त सँगै सँगै अब स्वर्गमा लैजाने कुरा त पक्कै पनि छैन नै। किन? किनभने पापको ज्याला के हो त? मृत्यु हो। अब यो मृत्यु भन्नाले फेरि शारीरिक रूपमा मर्ने मात्र मृत्युलाई बुझ्दैन बाइबलले। यो मृत्यु भनेको चाहिँ मृत्यु उपरान्त पनि, हाम्रो शारीरिक मृत्यु पछि पनि के छ? अर्को मृत्यु छ, जो भनेको चाहिँ नरकको मृत्यु हो। नरकमा पर्नु, यसलाई चाहिँ मृत्यु भनेर चाहिँ बाइबलले धेरै पटक विश्लेषण गर्दछ, बाइबलले बुझ्दछ। र त्यो मृत्यु हो कि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। अनि मानिसहरू के छन्? सबैजना घमण्डी, हठी छन्, झुट बोल्छन्। अब कतिजनाले चाहिँ अब लाग्ला है, जो चाहिँ परमेश्वरमा अहिलेसम्म विश्वास गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ लाग्दा होइन म त पापै गरेको छैन नि, मैले के पाप गरेको छु र? कसैलाई झुट बोलेको छैन, कसैलाई केही भनेको छैन, होइन? तर सोच्नुहोस् कि बाइबलले कुनै पनि मानिसलाई चाहिँ पिट्नु, मार्नु, झुट बोल्नुलाई मात्रै चाहिँ पाप भनेर परिभाषित गर्दैन। तपाईँले रोमी 1:19 देखि 21 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै पापहरू को बारेमा चाहिँ तपाईँलाई जानकारी दिँदछ, धेरै पापहरूको बारेमा जानकारी दिँदछ। दिनुपर्ने जुन महिमा छ सृष्टिकर्तालाई, होइन, हामीलाई चाहिँ बनाउनु हुने परमेश्वर जसलाई महिमा दिनुपर्ने छ, उहाँलाई नै महिमा नदिनु पनि एउटा के हो? पाप हो है। अनि उहाँले भन्नुभएको जुनसुकै कुरालाई पनि नकार्ने हो अथवा जुनसुकै कुरालाई पनि उल्लङ्घन गर्नु, त्यो के हो? पाप हो। त्यसैले परमेश्वरले भन्नुभयो कि आफ्नो सारा समझले, सारा शक्तिले चाहिँ के गर? परमेश्वरलाई प्रेम गर। यदि त्यो हामीले गरेका छैनौँ भने त्यो चाहिँ के हो? पापको रूपमा बाइबलले हेर्दछ र यो चाहिँ पाप नै हो। त्यति मात्रै होइन कि गलाती 5:19 देखि 21 अनि रोमीको चाहिँ 1:28, 29, 30, 31 है, त्यसमा चाहिँ हामीले पाउँदछौँ पाप के हो, पाप के के गर्दाखेरि चाहिँ पाप हुन्छ, यो सबै कुराहरूको जानकारी तपाईँले पाउन सक्नुहुन्छ तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि है। अनि त्यसरी चाहिँ पाप एउटै मात्र हामीले लिएर कसैलाई मार्नु त्यो पाप हो, त्यसलाई त्यो मात्र पाप होइन। बाइबलले त्यसलाई मात्र परिवार पापको रूपमा लिँदैन। झुट बोल्नुलाई भनौँ न बाइबलले चाहिँ पापको रूपमा लिँदछ। त्यति मात्रै हुँदैन कि कसैलाई चाहिँ भनौँ न, कसैलाई चाहिँ हामी हेर्छौँ र ईर्ष्या गर्छौँ, त्यो व्यक्तिको डाहा गर्छौँ, हो, त्यो पनि पाप भयो। हाम्रो जीवनमा चाहिँ अब कुनै कुराहरू पाउनको लागि चाहिँ हामी लोभ गर्छौँ भनेदेखि, लोभ गर्नु, पाउनको लागि कुनै पनि कुरा पाउन चाहनु त्यो भनौँ न मानिस स्वभावै हो र त्यो चाहनु चाहिँ खासै पाप पनि होइन। तर त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ मेरो बनाउनु भने त्यो तपाईँको हृदयमा छ भनेदेखि त्यसलाई चाहिँ लोभ भनिन्छ। भइरहेछ तपाईँसँग छ होइन, जस्तै अब तपाईँसँग चाहिँ धन सम्पत्तिहरू अथवा अन्य केही कुराहरू छ, त्योभन्दा नि अब तपाईँलाई चाहिँ धेरै चाहियो, अझै धेरै चाहियो, अझै धेरै चाहियो होइन। हुन त यो मानिसको स्वभाव हो। अनि यसलाई चाहिँ के भन्छ बाइबलले? पाप हो। यो चाहिँ पाप हो। त्यसैले एउटै कुरालाई मात्र पापको रूपमा नलिउँ कि अब जघन्य अपराधहरू जुन चाहिँ भनौँ न सरकारले चाहिँ जघन्य अपराधहरू भन्दछन् तिनीहरू मात्र पाप होइन, सानोभन्दा सानो कुराहरू पनि कि बाइबलको स्तरको धार्मिकता के छ? एकदम माथि छ। त्यो स्तरतामा हामी पुग्नु चाहिँ हाम्रो आफ्नै बल, तागत, शक्ति जति लाए पनि के छ? असम्भव छन्। त्यसैले हाम्रो बल, तागत, शक्तिले चाहिँ होइन, हामी चाहिँ जति भने पनि म चाहिँ पाप गर्दै गर्दिनँ, लोभ गर्दै गर्दिनँ, मान्छेहरू अब भित्रभित्रै लोभमा फसिरहेको हुन्छ हो। अब म चाहिँ अरूको बारेमा केही कुरा बोल्दै बोल्दिनँ, अरूको बारेमा सायद कुरा काटिरहेको होला। अनि हामीहरू यसै गरी सानोभन्दा सानो कुरा गर्दाखेरि पनि परमेश्वरको विरुद्धमा चाहिँ पाप हुन्छ। यो परमेश्वरको धार्मिकताको चाहिँ विरुद्ध हुन्छ। त्यही भएर यो चाहिँ पाप भयो। र यो पाप भएको कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ कि कुनै पनि पापी मानिस चाहिँ के हुन सक्दैन, स्वर्गमा जान सक्दैन, परमेश्वरले चाहिँ लानुहुन्न। किन? किनकि परमेश्वर चाहिँ कस्तो परमेश्वर अरे? धर्मी परमेश्वर, जोसँग पाप छँदै छैन है। धर्मी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पाप छैन। र त्यही परमेश्वरसँग जानको लागि हाम्रो मृत्यु पश्चात त्यो परमेश्वरसँग पुग्नको निम्ति चाहिँ हामीलाई चाहिने त्यो पर्याप्त मात्रामा हाम्रो आफ्नै धार्मिकता छैन, हामी आफैसँग चाहिँ त्यो क्षमता छैन। र अब फेरि हामीले मैले चाहिँ तपाईँहरूलाई भन्दैछु कि येशू ख्रीष्टमा किन विश्वास गर्नु पर्यो त्यसो भए? हो, यही कारणले गर्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। त्यसो भए के येशू ख्रीष्टमा विश्वास गर्ने साथै सिधै स्वर्गमा गइन्छ त? हो, येशू ख्रीष्टमा यदि तपाईँले चाहिँ उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाता, उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँमा मेरो पापको क्षमा छ, उहाँ चाहिँ जुन कलवरीको क्रुसमा मेरो निम्ति मर्नुभयो भनेर जब तपाईँले विश्वास गरेर चाहिँ परमेश्वरको सामु आउनुहुन्छ, नम्र तुल्याउनुहुन्छ, म चाहिँ पापी हो भनेर नम्र तुल्याउनुहुन्छ, त्यसपछि तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। तपाईँले पश्चाताप गर्नुहोस् पापबाट, येशू ख्रीष्टको बलिदानमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ है, मुक्ति पाउनुहुनेछ। किनभने परमेश्वरको जुन बलिदान थियो अनि बलिदान जुन दिनुभयो त्यो चाहिँ के छ? पूर्ण अथवा सिद्ध बलिदान छ। किनभने एकचोटि मात्र उहाँले त्यो पापको चाहिँ बलिदान दिनुभएको थियो, उहाँ चाहिँ क्रुसमा चढ्नु भएको थियो, त्यो चाहिँ के हो? मात्र एकचोटिको लागि थियो। फेरि दोहोऱ्याइ दोहोऱ्याइ क्रुसमा गएर उहाँ मरिरहनु हुने अवस्था छैन। उहाँ एकचोटि मर्नुभयो र सारा मानिस जातिहरूको निम्ति पर्याप्त हुने गरी उहाँले सबै बलिदान चाहिँ चढाउनु भयो एकचोटिमै। कि हामी पाउँछौँ कि हिब्रू 9:28 कि उहाँले एकचोटि चाहिँ के गर्नुभयो अरे? बलिदान चढाउनु भयो, त्यो सदा सदाको निम्ति। फेरि त्यो दोहोऱ्याइ दोहोऱ्याइ चढाइरहने बलिदानको निम्ति होइन, एकचोटि चढाउनु भयो त्यो सदाको निम्ति। अनि यसरी उहाँले चढाउनु भएको कारणले गर्दाखेरि जो जो उहाँमा चाहिँ विश्वास गर्छन् उनीहरू चाहिँ के हुन्छन्? अब उहाँले हाम्रो निम्ति बलिदान चढाइसक्नु भएको अथवा हाम्रो पापको निम्ति चाहिँ मोल तिरिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू यदि हामी चाहिँ विश्वास गर्छौँ भनेदेखि चाहिँ के छ? उहाँमा मुक्ति छ। जसरी यूहन्ना सुसमाचारी यूहन्ना 1:12 के भन्दछ? जो जतिले उहाँमाथि विश्वास गर्छन् उनीहरूलाई के अधिकार दिनुभयो? कस्तो अधिकार दिनुभयो? परमेश्वरको पुत्र हुने अधिकार दिनुभयो। आमेन। परमेश्वरको पुत्र हुने अधिकार दिनुभयो। यो भनेको चाहिँ खासमा हाम्रो चाहिँ अब सबै पापको क्षमा पाएर अब परमेश्वरको पुत्र हुने अधिकार त्यहाँ हामीलाई दिनुभएको छ कि उहाँमा मात्रै के छ त? मुक्ति छ। उहाँमा मात्रै मुक्ति छ। नत्र भनेदेखि अरूमा विश्वास गर्दाखेरि किन हामीले त्यो अधिकार पाएनौँ? हाम्रो आफ्नै चाहनाले, हाम्रो आफ्नै बल तागत शक्तिले, हाम्रो आफ्नै धार्मिकताले हामीले त्यो किन पाएनौँ त? किनभने त्यो पाउनको निम्ति हामी योग्यका छैनौँ। जतिसुकै हाम्रो बल तागत शक्ति, हाम्रो जतिसुकै ज्ञान बुद्धि बल लगाएर चाहिँ जतिसुकै हाम्रो जीवनलाई सुधारे पनि त्यो स्थितिमा पुग्न सक्ने क्षमता हामीसँग छैन। र येशू ख्रीष्टको बलिदानमा जब हामी विश्वास गर्छौँ, येशू ख्रीष्टमै हामी जब विश्वास गर्छौँ, त्यसपछि मात्रै चाहिँ के छ? त्यो अवसर हामी पाउँदछौँ, त्यो अवसर हामी पाउँदछौँ। त्यसैले हामीहरू चाहिँ किन के गर्नु पर्यो? येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो, येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। प्रेरित 4:12 भन्दछ, अरू कसैमा मुक्ति छैन स्वर्ग मुनि पृथ्वीमा हो मानिसहरूको चाहिँ बीचमा अरू कुनै नाम दिएको छैन जसमा हामीले मुक्ति पाउनु पर्दछ। त्यो अरू कुनै नाम छैन, तर एउटै मात्र नाम छ। त्यो नाम के हो? येशू ख्रिस्ट हो। येशू ख्रिस्ट हो। कि उहाँमा जब हामी विश्वास गर्छौँ, हाम्रो सबै पापहरू, हाम्रा सबै अधर्महरू, हाम्रा सबै लोभ ईर्ष्याहरू जुन हाम्रो स्वभावमै छ, उहाँले के गर्नुहुन्छ? क्षमा गरिदिनुहुन्छ। पापको क्षमा उहाँमा छ। त्यसैले हामीले येशू ख्रिस्टमा विश्वास गर्नुपर्दछ है, विश्वास गर्नुपर्दछ। र यो विश्वास गरेर हामीले जब मुक्ति पाउँदछौँ, त्यो चाहिँ के हो? अब परमेश्वरले दिनुहुने सित्तैको वरदान हो। हामीले कुनै काम गर्नु पर्यो, मात्र विश्वास गर्नु पर्यो, अरू कुनै पनि हामीले काम गरिरहनु परेन। अब हाम्रो मुक्तिको निम्ति सिधै प्रभु तपाईँ चाहिँ मेरो निम्ति मर्नुभएको हो, म चाहिँ पापी छु र म तपाईँको त्यो रगतमाथि तपाईँले जुन बलिदान दिनुभयो त्यसमा म विश्वास गर्दछु, त्यसैमा मेरो के छ? पापको क्षमा छ र म पापी भएको हुनाले मलाई त्यो पापको क्षमा आवश्यक छ भनेर जब तपाईँले चाहिँ परमेश्वरको सामु मानिलिनुहुन्छ, हो, परमेश्वरको सामु मानिलिनुहुन्छ म पापी हुँ र त्यसमा मात्रै मुक्ति छ भनेर मानिलिनुहुन्छ, त्यसपछि हामीले के पायौँ? मुक्ति पायौँ। हामीले कुनै पनि कामहरू गर्नु परेन, हामीहरू कुनै पनि भनौँ न तीर्थव्रत गरिरहनु परेन त्यो मुक्ति पाउनको निम्ति है। त्यो भएर येशू ख्रिस्टमा विश्वास गर्नु अति अति आवश्यक छ, अति अति आवश्यक छ। मुक्ति भनेको जुन हाम्रो मृत्यु पछिको निम्ति हो। विशेष गरी हाम्रो यो शरीरमा हुँदाखेरि पनि उहाँले आशिष दिनुहुन्छ नै, तर हाम्रो मुक्ति भनेको मृत्यु पछिको निम्ति हो। यो चाहिँ अनन्त अनन्त जीवनको निम्ति हो। जब हामीले विश्वास गर्यौँ अनन्त जीवन पाउँछौँ। अनन्त नरकमा दण्ड पाउनुको सट्टा हामीले स्वर्गको हकदार हुन्छौँ है। परमेश्वरको पुत्र, परमेश्वरको छोराछोरीहरू हुन्छौँ र परमेश्वरसँग हामी रहन पाउँदछौँ। यसैले हामीहरू सबैजना येशूमा विश्वास गर्नुपर्दछ। येशू नै को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ। येशू नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र हामी सबैजनालाई प्रेम गर्नुहुने पनि उहीँ हुनुहुन्छ। हुन्छ, धन्यवाद कि यो वचनले, यो जुन आज हामीले सिकेको कुराहरूले हामी सबैजनालाई आशिष दिएको होस्। हामी सबैजनाले आशिष पाउन सकौँ परमेश्वरको वचनबाट है। अनि यो जीएफएन मिसनद्वारा सञ्चालित यो सेवामा तपाईँ सबैजनाले जुन हेर्दै हुनुहुन्छ, तपाईँ सबैजनाहरू सहभागी हुँदै हुनुहुन्छ, तपाईँ सबैजनालाई रिक्वेस्ट छ कि तपाईँहरू यदि हाम्रो मिसनको बारेमा जान्न, मिसनको हाम्रो प्रार्थना तपाईँहरूको साथमा रहनेछ। तपाईँहरू यदि प्रार्थना गर्न चाहनुहुन्छ भने, तपाईँहरूलाई हाम्रो प्रार्थनाको सहयोग चाहिन्छ भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँले जुन समयमा तपाईँलाई सजिलो लाग्छ हामीलाई सम्पर्क गर्नको निम्ति तपाईँलाई स्वागत गर्दछौँ। हुन्छ, धन्यवाद।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। प्रभुको दासले बाँडेको वचनबाट तपाईँ आशिषित हुनु भइसकेको छ भन्ने म पूर्ण विश्वास गर्दछु। प्रभुको वचनमा लेखेको छ, जहाँ एक वा दुईजना मेरो नाउँमा भेला हुनेछन् भने म त्यो ठाउँमा उपस्थित हुनु भन्नुभएको छ। प्रभु हाम्रो माझमा हुनुहुन्छ र परमेश्वरको वचनलाई तपाईँले आशिषित भइसक्नुभएको छ, म पूर्ण विश्वास गर्दछु। हुन्छ, अब यसै गरी अब हामी भेटीतिर जानेछौँ र भेटीको लागि 418 नम्बर भजन गाएर हामी भेटी उठाउनेछौँ।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ नपरुन्जेल।
धीरजले काम गर्छौ, फलको आशा राखी ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौ रमाउँदै कामको पुरो फल।
आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। विशेष गरी यो प्रार्थनामा हामी विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्नेछौँ। उहाँहरूको सुस्वास्थ्यको निम्ति, उहाँहरूको कामहरूको निम्ति र उहाँहरूले बनाउनुभएका सम्पूर्ण योजनाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यसै गरी नेपालमा विशेष गरी सेवकाई गरिरहनुभएका हाम्रो मिसनरी पास्टरहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो GFN मिसनको सेवकाईको निम्ति र हामी प्रार्थना साथ हाम्रो यो सेवकाईलाई अन्त्य गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हाम्रो स्वर्गमा बस्नुहुने सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ, कारण तपाईँ प्रभुको अनुग्रहले हामीलाई फेरि पनि यस ठाउँमा लिएर आएर प्रभु तपाईँ प्रभुको महिमा, प्रशंसा, आराधना गर्नको निम्ति योग्य तुल्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। अनि तपाईँ प्रभुको वचनबाट हामीले तपाईँ प्रभु येशू ख्रिस्टमा किन विश्वास गर्नुपर्दछ भन्ने कुराहरूको बारेमा नि हामीले हेऱ्यौँ। प्रभु तपाईँ प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। अनि प्रभु यसरी प्रार्थना गर्दछौँ कि तपाईँ प्रभुको ले सृष्टि गर्नुभएका अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वभर छरिएर रहनुभएको छ विभिन्न कामको सिलसिलामा अनि विभिन्न उद्देश्य साथ अनि विभिन्न ठाउँमा रहनुभएको छ। सबैजनालाई आशिष दिनुहोस् प्रभु, सबैजनालाई सुरक्षित राख्नुहोस्, सुस्वास्थ्य दिनुहोस्। उहाँले गर्नुभएका सबै कामहरूमा तपाईँले फलवन्त बनाउनुहोस् भन्ने बिन्ती गर्दछौँ। प्रभु उनीहरूलाई आत्माको सन्तुष्टि दिनुहोस् र तपाईँ प्रभुको महिमाको निम्ति प्रभु उहाँहरूलाई चलाउनु भएको होस् भन्ने बिन्ती गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता कि तपाईँ प्रभुले उहाँहरू सबैजनाको निम्ति प्रार्थना गर्नको निम्ति यो समय तपाईँ प्रभुले जुटाइदिनु भएको छ। अनि प्रभु यसरी प्रार्थना गर्दछौँ कि प्रभु कि नेपालमा विशेष गरी प्रार्थना गर्दछौँ कि मिसनरी पास्टरहरूको निम्ति, जसले तपाईँ प्रभुको सुसमाचार प्रचार गर्नको निम्ति र तपाईँ प्रभुको स्वर्ग राज्य विस्तार गर्नको निम्ति परिश्रम गर्दै हुनुहुन्छ। प्रभु उहाँहरू सबैजनालाई तपाईँ प्रभुले आशिष दिनुहोस्। उहाँहरू सबैजनाको खाँचो घटीकमीहरूमा तपाईँ रहनुहोस्। उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्, सुस्वास्थ्य साथै शान्ति तपाईँ प्रभुले दिनुहोस् भन्ने बिन्ती गर्दछौँ। हे प्रभु, अनि यसरी प्रार्थना छ कि उहाँहरूको जीवनमा सधैँभरि तपाईँ प्रभुको पवित्र आत्माको अगुवाई दिनुहोस् र उहाँहरूलाई उत्साह दिनुहोस् सधैँभरि, र उहाँहरू सधैँभरि उत्साहित भएर प्रभु तपाईँ प्रभुको राज्य विस्तारको निम्ति सधैँभरि अनि प्रभु लागिरहन सक्नुभएको छ बिन्ती गर्दछौँ। प्रभु तपाईँहरूलाई धन्यवाद छ। अनि यसरी प्रार्थना गर्दछौँ कि हाम्रो यो GFN मिसनको निम्ति प्रभु तपाईँले आशिष दिनुहोस्। यसमा पनि यो मिसनबाट अझै धेरै प्रभु तपाईँ प्रभुको दास छोराछोरीहरूलाई सहायता पुर्याउनको निम्ति नेपालमा सहायता गर्न सकौँ। अनि प्रभु यसमा चाहिने सम्पूर्ण आर्थिक कुराहरू पनि तपाईँ प्रभुले जुटाइदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। तपाईँ प्रभुको अनुग्रहमा हामी सबैजना रहन सकौँ। धन्यवाद छ, धन्यवाद छ। हरेक कुरा तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ। तपाईँ प्रभुले नै सबैजनालाई आशिष दिनुहोस् र तपाईँ प्रभुको महिमाको निम्ति चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना जाहेर गर्दछौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। अनि तपाईँ सबैजनाहरू जो जति हेर्दै हुनुहुन्छ, तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया र प्रार्थनाको विषयहरू र कुनै पनि सल्लाह सुझाव र परामर्श छन् भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना र तपाईँको सल्लाह सुझावहरू पक्कै पनि लिनेछौँ। हुन्छ, धन्यवाद।
अनुग्रहको मौसम छँदै बना पश्चातापी,
बाँकी ती जीवन येशूमा नै राखी। अनुग्रहको मौसम छँदै बनौ पश्चातापी, बाँकी ती जीवन येशूमा नै राखी। के हुन्छ कहाँ कसलाई थाहा भोलि, जाई जान्छ पनि धुवाँ जीवन चोली। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा।